दर्शकवृन्द नमस्कार, सम्पूर्णमा नमस्कार। अहिले हामी यो ताथली नाला सडक खण्ड अन्तर्गतको यो भन्ज्याङ सडकको अवस्था तपाईहरुलाई देखाइरहेका छौँ। कार्तिक 14 गते आजको दिन मान्था चक्रवातको कारणले गर्दाखेरि वर्षा भइरहेको छ र यो वर्षाको समयमा यस ताथली नाला सडक खण्डमा पनि सवारी साधनहरूको चाप बढी नै रहेको छ। यसै सन्दर्भमा तपाईहरूलाई यो दृश्य हामी देखाइरहेका छौँ। यो दृश्य यसरी यो अवस्था हुनुको खास कारण गएको वर्षको असोज 11 र 12 गते परेको अविरल वर्षाको कारणले यो सडकको अवस्था यो स्थितिसम्म पुगेको हो। यस विषयमा सम्बन्धित निकायले अझसम्म पनि ध्यान दिन सकेको छैन। अरनिको राजमार्गको वैकल्पिक सडकको रूपमा रहेको यो सडकमा यो अवस्था हुँदा, यो जोखिम बढ्दा पनि सम्बन्धित निकायले यसको मर्मत सुधार गर्नतिर ध्यान नदिँदाखेरि यहाँ पहिरोको जोखिम बढी नै रहेको हामी तपाईहरूलाई प्रत्यक्ष यस किसिमले देखाइरहेका छौँ। यहाँ सडकमा सवारीको चाप बढी नै रहेको छ। अहिले देखाइरहँदा चाहिँ थोरै सवारीको सङ्ख्या देखिँदैन, क्रमशः आउने क्रममा रहेको छ। यस किसिमले यहाँ जोखिम बढिरहेको छ। यस विषयमा सम्बन्धित निकायलाई बारम्बार घचघच्याउँदा पनि बजेट विनियोजन गरेर यसको तत्काल सुधार गर्न किन ध्यान नपुगेको हो, यो भने निकै सोचनीय विषय रहेको छ। यसैले यो सडक भएर अहिले यात्रा गरिराख्नुभएका सम्पूर्ण महानुभावहरू र यो सडक भएर यात्रा गर्न चाहने व्यक्तिहरूले सचेत हुन जरुरी छ। यहाँ जोखिम रहेको छ, कहिले कुन बेला यो सडक भाँसिने हो, पहिरो जाने हो, ठेगान छैन। यसैले सचेत भएर सजग भएर यात्रा गरौँ।